चाहन्छु। शाहरुख ताम्राकार निकै नै ह्यान्डसम दाइ हुनुहुन्छ, निकै नै राम्रो एक्टिङ गर्नु भएको छ फिल्ममा, तपाईँले देखिसक्नु भएको छ ट्रेलरमा। अब भने चाहिँ मामुलाई निम्त्याउँ है त। यस फिल्ममा मामुको भूमिका निर्वाह गर्नुभएकी नवनायिका कुसुम गुरुङलाई स्टेजमा निमन्त्रणा दिन चाहन्छौँ। निकै नै राम्रो अभिनयका खानी बाल नायक आयुष सेनलाई जोरदार ताली दिनुहोला। स्टेजमा स्वागत गर्छु बाल नायक आयुष सेन। 7 वर्षका बाल नायक आयुष सेन जो फिल्ममा सम्हाल्नुहुन्छ, निकै नै राम्रो एक्टिङ गर्नुभएको छ मुभीमा। उहाँको अभिनयले यति तारिफ पाइरहेको छ, देश तथा विदेशमा उहाँको नाम चलिरहेको छ। एम थापाले स्केच लेख्नुभयो, कलाकारहरूले कलाकारिता देखाउनुभयो, सन्तोष सेन दाइले चाहिँ फिल्ममा पैसा लगानी गर्नुभयो र कतिको मेहनत र आफ्नो कन्सेप्ट पनि लगानी गर्नुभयो र यो फिल्म तयार भयो। तर यो फिल्म तयार हुनका लागि अझै धेरै हातहरू रहेका छन् र उहाँहरू चाहिँ आफ्नो टेबलमा यहाँका भाइ बहिनीहरूलाई फिल्मको बारेमा जानकारी दिनुहुन र भाइ बहिनीहरूलाई फिल्मको विषयमा बताइदिनु हुन यस फिल्मका निर्माता सन्तोष सेनलाई यहाँ निम्त्याउँछु। उहाँलाई यो माइक हस्तान्तरण गर्छु। सन्तोष सेनको विषयमा भन्नुपर्दा प्रेम गीत 2 हेर्ने साथीहरूले कतिको चिन्नुभयो, उहाँ प्रेम गीत 2 को भिलेन पनि हुनुहुन्छ। प्रेम गीत 2मा प्रदीप खड्कालाई धोनी गोद्नु भएको थियो, उहाँले देख्नु भएको थियो मुख सुख पस्किने गरी है। र उहाँ भिलेन पनि हुनुहुन्छ, एक्टिङ पनि राम्रो गर्नुहुन्छ, तर त्योभन्दा बढी निर्माणमा धेरै अगाडि हुनुहुन्छ। फिल्म निर्माणमा निर्माता सन्तोष सेनलाई आफ्ना केही कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो डिएभी स्कुलमा हामीले चाहिँ ट्रेलर लन्च गर्न पायौँ। यसको लागि चाहिँ यो वातावरण मिलाइदिनु हुने यहाँ सम्पूर्ण स्टाफ टिचर्सहरूलाई एकदमै thank you. र धेरै लामो समयदेखि यहाँ वेट गरेर बस्नुहुने स्टुडेन्टहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। यो एउटा आमासँगको सम्बन्धको एउटा यो फिल्म हो। त्यो हुनाले चाहिँ हामीले चाहिँ यो स्कुललाई एकदम लक्षित गरेर हामी सानैबाट चाहिँ हाम्रो मम्मीलाई हाम्रो आमालाई चाहिँ कसरी हामीले चाहिँ हेर्ने, सानैदेखिबाट कसरी रेस्पेक्ट गर्ने, कसरी माया गर्ने, पछि गएर जस्तो कि अहिले हाम्रो वृद्धाश्रममा लगेर हाम्रो मम्मी बाबाहरूलाई राखिन्छ, त्यसको लागि पनि यो फिल्मले केही टेवा पुगोस्। सुरुवाती दिनदेखि बच्चादेखि नै आमाप्रति आफूलाई जन्माउने आमा बाउप्रति चाहिँ एकदमै रेस्पेक्ट होस् भनेर यसमा चाहिँ धेरै बच्चा भाइ बहिनीहरूले चाहिँ धेरै म्यासेज दिन सक्नुहुन्छ। त्यसैले हामीले आज यो स्कुलमा यो ट्रेलर लन्च गऱ्यौँ। सबैजनालाई thank you भन्न चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, thank you.
उपस्थित सबैलाई मेरो नमस्कार अनि भाइ बहिनीहरूलाई एकदमै माया धन्यवाद है। तपाईँहरूले ट्रेलर हेरिहाल्नुभयो, गीत पनि हेर्नुभयो होला, युट्युबमा आइसकेको थियो, अघि पनि हेर्नुभयो। म त आमाको बारेमा के भन्न सक्छु र होइन, सबै आमा बिना हामी यो धरतीमा आउनै सक्दैनौँ। आमा र बच्चाको सम्बन्धको बारेमा अलिकति नयाँ रूपले आमाप्रति हामीहरू भ्रम हुनु हुँदैन। आमा जुनसुकै रूपमा आए पनि आमा हो भन्ने कुरा मैले फिल्ममा दिन खोजेको छु। भदौ 15मा फिल्म आउँछ, त्यो हेरिसकेपछि भाइ बहिनीहरूलाई पनि थाहा हुन्छ ए यस्तो रहेछ भनेर। हामीहरूले यो स्कुलमा बच्चा भाइ बहिनीहरूको अगाडि ट्रेलर रिलिज गर्नुको अर्थ के भने आमा र बच्चाको सम्बन्ध, हाम्रो हिरो पनि बच्चा, र तपाईँहरूले पनि हेरेर केही थोरै रूपमा भए पनि या हेर्नुहुन्छ आमालाई एकचोटि सम्झिनुहुन्छ होइन, आमालाई माया गर्नुहोला भन्ने आशा राख्दछु। अरू फिल्मको बारेमा जान्नको लागि भदौ 15 गते हलमा आउँछ, जान्नुहोला, हेर्नुहोला, आफ्नो परिवार आमा बुवा सबैलाई लिएर सबैले हेर्ने खालको फिल्म छ। र उपस्थित सबैलाई फेरि धन्यवाद दिँदै नमस्कार टक्र्याउँदै सबैलाई भाइ बहिनीहरूलाई माया धन्यवाद दिँदै देवी स्कुलका अनिल केडियाजीलाई हृदयदेखि धन्यवाद दिँदै नमस्कार गर्दै म आफ्नो दुई शब्द यहीँ टप्र्याउँछु। र भदौ 15 गते मेरी मामु हेर्न।
मेरो नाम चाहिँ शाहरुख ताम्राकार अनि मैले चाहिँ मुभीमा बुवाको भूमिका गरेको छु। And first of all, thank you everyone, आइदिनु भयो, आफ्नो प्रिसियस टाइम दिनुभयो। धेरै कुरा नगरिकन मुभीको सानो कुरा गर्न, थोरै कुरा गर्न चाहन्छु। मुभी अफकोर्स मेरी मामु हो, आमा र छोराको या आमा र छोरीको रिलेसनसिपलाई देखाउन खोजेको छ। तर हामीले यो मुभीमा चाहिँ एउटा मेन्टल हेल्थ इस्युलाई पनि समावेश गरेका छौँ। ओडिडी, अप्रेसिभ डिफायन्स डिसअर्डर, अहिले नेपालमा 25% स्टुडेन्ट्सहरू, एटलिस्ट प्लस टूसम्मको स्टुडेन्ट्सहरू चाहिँ मेन्टल हेल्थ इस्युको भिक्टम भइरहेछ। अनि यो कतिपय स्कुलहरूमा काउन्सिलरहरू पनि हुँदैन and then every students are suffering. So हामीले यो मुभीको थ्रुबाट चाहिँ तपाईँको पेरेन्ट्स, तपाईँको टिचर्स, काउन्सिलर्स, एभ्री वानलाई चाहिँ हामीले अवेर गर्न खोजेका छौँ। एन्ड त्यही हो, यस हेरिदिनुहोस् होला मुभी। अफकोर्स मुभीमा लभ ट्रायङ्गल पनि छ। It's a family story, it's for students, it's for everyone. So यो मुभी भाद्र 15मा रिलिज हुँदैछ, that's August 31st. So please हेरिदिनुहोस्। Thank you so much, have a good day.
Thank you. ओहो माइक थियो। ओके, thank you Shahrukh ताम्राकारजीलाई। र अब यति बेला फिल्मकी राम्रै नायिका, उहाँको फर्स्ट मुभी हो यो, तपाईँहरूमा आउँदै हुनुहुन्छ कुसुम गुरुङ, फिल्मकी मामुलाई स्वागत गरौँ।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिचर्स, स्टुडेन्ट्स, प्यारा भाइ बहिनीहरू अनि मिडियाकर्मी, पत्रकार दाइ दिदी भाइ जो पनि हुनुहुन्छ सबैजनालाई म कुसुम गुरुङको नमस्ते। मेरी मामुको ट्रेलर त हेरि नै सक्नुभयो। आशा छ हजुरहरू सबैजनाको यो माया अनि साथ पाउनेछु। यो मुभी प्रायः सबै भनि नै सक्नुभयो शाहरुख अनि हाम्रो दाईहरूले। यो एउटा चाइल्ड साइकोलोजीमा नेपालमा फर्स्ट टाइम मुभी बनेको छ होइन। एउटा चाइल्डको उसको इन्भाइरोमेन्टमा केही कुराले के इफेक्ट पर्छ, उसको मामु हुँदा के इफेक्ट, मामु हुँदा र नहुँदा के इफेक्ट पर्छ उसको इन्भाइरोमेन्टमा, पढाइमा भन्ने कुरा हाम्रो फिल्म मार्फत हेर्न सक्नुहुनेछ। सबैजनाले आफ्नो मामुलाई माया गर्नु नै हुन्छ। मामुलाई ब्रिफली डिफाइन गर्नु पर्दाखेरि सबैजनाले हामीले सुन्ने नै गरेको छौँ नि, भगवान्ले सबै ठाउँ आफू पुग्न सक्नु भएन, त्यसैले मामुलाई बनाउनु भयो होइन। त्यही भन्न चाहन्छु म, सबैजना भदौ 15 गते हाम्रो मेरी मामु फिल्म रिलिज हुँदैछ, आफ्नो मामुसँग आफ्नो फ्यामिली फ्रेन्डसँग हेर्न जानुहोला। Thank you.
Thank you Kusum Gurung. अब भने चाहिँ तपाईँहरूले प्रतीक्षा गरेको बालनायक आयुब सेनले आफ्नो साथीहरूलाई, दाईहरूलाई, दिदीहरूलाई, भाइहरूलाई अथवा साथीहरूलाई के भन्न चाहनुहुन्छ? अब भने चाहिँ पालो आयुब सेनको, ताली दिनु होला आयुब सेनलाई।
सबैजनालाई नमस्ते। हजुरहरूलाई के ट्रेलर कस्तो लाग्यो? मैले यो फिल्मको लागि एकदम मेहनत गरेको छु, मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
जस्तै मिठो बोली र मान्छे जस्तै छोटो बोली दिएर गइसक्नु भएको छ आयुब सेन। Thank you सम्पूर्ण डिएभी स्कुलका सम्पूर्ण प्रिन्सिपल सर, फाउन्डर सरहरू, टिचरहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो एउटा
जेसकै हो मलाई के मतलब? जिन्दगी मात्रै बाँकी छ, काम के हो आफूलाई चिन्नु छैन।
Action, horror, comedy mix.
Madam madam
Madam, आपको कैसा लगा फिल्म?
Watching trailer. त्यस्तै न, Madam, do you love watching trailer?
बहिनीहरूलाई सोध न फिल्म कस्तो लाग्यो भनेर।
No.
कैसा लगा? भाइ बहिनीहरूलाई सोध न, सोध न
बहिनी किन सोध्नु? बहिनी
छिटो। अनि के चाहिँ राम्रो लाग्यो भनेर के ट्रेलरमा?
यहाँ के बुझ्नु बिचरा उहाँहरू यत्र गर्मी।
भाइले एकदम राइट एन्सर दिनुभयो र त्यही मामुको बारेमा बनेको फिल्म। यो फिल्म हेरिसकेपछि तपाईँहरूले आमा के हो,
पहिला त्यो कुरा थाहा पाउनुहुनेछ। एउटा मामुप्रति तपाईँको रेस्पेक्ट जानेछ र तपाईँ मामुसँग झै झगडा कहिले पनि गर्नुहुने छैन। र मामुले तपाईँहरूलाई पिट्नुहुन्छ भने पनि यो मुभी तपाईँहरूले मामुलाई देखाउनु भयो भने मामुले तपाईँलाई कहिले पिट्नुहुन्न। यो कुरा पनि म तपाईँलाई अहिले नै सेयर गर्दैछु।
हाम्रो मेरी मामु फिल्मको हिरोको नाम के थाहा छ हजुरलाई? सानो हिरो।
के हो थाहा छ तपाईँहरूलाई? फिल्ममा त प्रेम हो, उसको रियल नाम के हो? आयुब सेन। के रे, के नाम रे? खै सबैले एकचोटि भनिदिनुहोस् न। लास्टमा चाहिँ मिस you मामु, भदौ 15 गते मेरी मामु भनिदिनुहोस् प्लिज। मेरी मामु। हस्, thank you, thank you so much.